Hello everyone, welcome back to episode 2। आज चाहिँ हाम्रो चाहिँ फाइनल एपिसोड हो, किनकि आज चाहिँ हाम्रो चाहिँ के छ भनेपछि चिल्ड्रेन डेको चाहिँ लास्ट दिन हो। लास्ट दिन भन्दा पनि आज चाहिँ 29 चाहिँ स्पेसली चिल्ड्रेन डे आज नै हो। हामीले सुरु चाहिँ हिजोदेखि गरेका थियौँ। सो गाइज, अब हाम्रो चाहिँ रेली चाहिँ हुन्छ अहिले एकछिनमा। रेली सुरु भइसकेपछि बल्ल चाहिँ हाम्रो चाहिँ जो बाँकी हाम्रो हिजोको कार्यक्रम बचेको छ, त्यो कार्यक्रम चाहिँ हुनेवाला छ। सो अब अहिले हामी चाहिँ रेलीमा चाहिँ प्रवेश गर्नेछौँ होइन, किनकि आज मेरो स्वास्थ्य अलि चाहिँ गम्भीर छ, त्यही भएर चाहिँ मैले चाहिँ मास्क लगाएको छु होइन। यहाँ अरू कसैले पनि सङ्क्रमण नसरोस् भनेर मात्रै हो यो मास्क लगाएको मैले, अन्यथा केही होइन। सो अब रेली चाहिँ सुरु भइसकेको छ है। लगभग विद्यार्थीहरू त्यहाँ नजिक आइसकेका छन् होइन, त्यहाँ आइसकेका छन्। हामीले चाहिँ हाम्रो विद्यार्थी पनि लगभग रेलीमा पठाइसकेका छौँ। अब त्यहाँबाट यति आउँदैछन्, हामी लगभग यहीँ अड्डिन्छौँ होला। यहाँबाट अड्डिसकेपछि बल्ल चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ स्पेसली सुरु हुनेवाला छ है। ल रेली चाहिँ हेरौँ है। अहिले मुख्य कुरा हाम्रो चाहिँ तिनवटा चाहिँ विद्यालय छ है। यहाँ चाहिँ हाम्रो तिनवटा विद्यालयमा चाहिँ हाम्रो चाहिँ के छ भनेपछि हाम्रो मावि सिमखोला, मावि कुचिबाङ र मिमावि चाहिँ कोर्जा। सो ओके गाइज, अब भेट्नेछौँ। भन्नुहोस्।
मास्क लाग्ने कारण भनिहाल्छु म।
भनौँ त कारण भनौँ। यता हाम्रो भाइ, यता भेनाजु, यता साला, यता भाइ है। आज चाहिँ हाम्रो चारजनाको चाहिँ ग्रुप छ, पाँचजनाको ग्रुप छ, पाँचजना छ सातजनाको ग्रुप छ, दुईजना चाहिँ अगाडि गइसकेका छन्। स्पेसल हाम्रो क्यामेराम्यान छन् अगाडि। ल ओके, हामी एकछिन यहीँ बसेर चाहिँ इन्तजाम गर्छौँ। कहाँ पारीसम्म लग्ने हो? ए ठिक छ, जाम फेरि अब जाने हो यो। हो मिस नमस्ते, सर नमस्ते। हो दाइ, कहाँसम्म जाने हो? पसलसम्म? ल ठिक छ, ल ठिक छ, okay. ओ sir good morning. ठिक छ, हो त्यो फोकस गर्नु पर्यो। ल टोलीहरू आउँदैछ है हाम्रो। जाउँ त होइन उतै जाऊँ कि उतै जाउँ? पसलसम्म जाऊँ, त्यहाँबाट आउँला फेरि।
सबै निम्ति ल्याउन आठ के क्लिक गर्नुहुन्छ यार।
जानुपर्छ यार, विद्यार्थीसँग जाऊँ, जाऊँ आऊ, विद्यार्थीसँग जाउँ के। जाने के, आऊ जाउँ जाउँ आऊ, ल जाउँ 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 जाउँ। जाम के, जाम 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 के, त्यहाँबाट घुमेर आउँला। ल अब हाम्रो चाहिँ यहाँ चाहिँ स्पेसली चाहिँ बजार क्षेत्रसम्म चाहिँ हाम्रो रेली सुरु हुनेवाला छ। त्यहाँबाट हामी फर्केर आएर फेरि चाहिँ कार्यक्रम चाहिँ सुरु गर्नेवाला छौँ है। ल विद्यार्थीहरूको रेली स्पेसली बाल दिवसको लागि है यो।
बाल विवाह अन्त्य गरौँ। 61औं राष्ट्रिय बाल दिवस भव्य रूपले सफल गरौँ।
निकाल के आवाज, ठुलो आवाज निकाल, ठुलो आवाज। सबैको आवाज दबाएर तिमीहरूले आफ्नो आवाज देखाउ त। जोसमा है सबैले, जोसमा दे। ल हो, यो हो माहौल, टोटली जोसमा है, टोटली जोसमा। ल हो। ए कराउ तिमीहरू पनि, भन नारा, भन नारा, नारा, नारा भन, नारा नारा।
ल, हाम्रो चाहिँ अन्त्य डेस्टिनेसन भनेको यहीसम्म हो होइन। हाम्रो मुख्य बजार क्षेत्र भनेको यही हो। यहाँबाट चाहिँ फेरि चाहिँ फर्केर जानेछौँ हामी होइन। अब सिधै विद्यालयतर्फ गएर चाहिँ एकछिन र्‍याली हुन्छ हाम्रो। त्यस पछाडि चाहिँ हामी चाहिँ स्पेसल कार्यक्रम राख्नेवाला छौँ है।
बाल अधिकार समिति राष्ट्रिय बाल दिवस।
फर्किके तैँले र फर्किने होइन, फर्क्यौँ अब। दिनेशजी, केही जाओस्।
म त केही थाहा भएन क्या। ओए, के हो यो? के हो यो?
माइक के माइक?
खाने? बाल विवाह अन्त्य नहोस्।
किन बाल विवाह बसेर?
मेरो उमेर पुगेको छैन, अन्त्य कति नहोस् बाल विवाह।
यार, खतम ताके रो माता। ल जाउँ त होइन, फर्क्यौँ फेरि। जाउँ, आउनुहोस्, जाऊँ, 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 जाऊँ के? लाइन के? हाम्रो लाइन अगाडि छ के? अगाडि छ के लाइन? आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अगाडि छ के लाइन? आउनुहोस्। अगाडि छ के लाइन? आउनुहोस्। जाऊँ। जाऊँ के? जाऊँ के? जाऊँ के? तपाईँले यार यो किन यार कपाल काट्नुभयो भन्नु?
यसो म यहाँबाट हेर्छन् कि भनेर हो बेला।
युनिक देखिनु पर्यो होइन? ल, ठिक छ। माइक ल्याउनु पर्ने।
अधिकार उज्जवल भविष्यको द्वार हो। द्वार हो, द्वार हो। बालबालिकाको भविष्य हाम्रो सुनौलो वर्तमान हो। वर्तमान हो, वर्तमान हो। बालबालिकाको संरक्षण गरौँ। संरक्षण गरौँ, संरक्षण गरौँ। बालबालिकालाई माया गरौँ। माया गरौँ, माया गरौँ। समाज सुन्दर बनाउने लक्ष्य राखौँ। लक्ष्य राखौँ, लक्ष्य राखौँ। बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी हो। थालनी हो, थालनी हो। बालबालिकाको अधिकार हामी सबैको सरोकार हो। सरोकार हो, सरोकार हो। बालबालिकाको भविष्य कर्णधार सुरक्षा हाम्रो पहिलो आधार हो। पाउने अधिकार उज्जवल भविष्यको द्वार हो। द्वार हो, द्वार हो। बाल श्रम अन्त्य गरौँ। अन्त्य गरौँ, अन्त्य गरौँ। बाल दिवस सफल पारौँ। सफल पारौँ, सफल पारौँ।
ओए! जो छ त्यो भन। हाँ? रिपिट गरी गरी भन, अब अन्तिम आइसक्यो। भन्दै गर, जति भन्यो नि। सिङ्गल लाइनमा जाऊ, सिङ्गल लाइनमा। यिनीहरूले जान्थ्यो पहिला यहाँ। लाइभ छ, फुल लाइभ। तिमीहरूले जे भन्छौ त्यो त्यही खतम हुन्छ। ए, एउटा लाइन जान्दिउँ पहिला अगाडिका। यो दुईटा दुईटा लाइन जमाइरहेको छ। पछि जान्दिउँ पहिला यता। अड्डौ तिमीहरू, अड्डौ, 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 तिमीहरू अड्डौ। जाऊ, जाऊ, हिँड, हिँड, तिमीहरू हिँड। हिँड, हिँड।
हिँड अब हिँड। डबल लाइन नबनाऊ, डबल नबनाऊ कि सिङ्गल बनाऊ, सिङ्गल लाइन। सिङ्गल लाइन बजाऊ है अब। हान हान, क्रस हान। केही हुँदैन, अन्तिम आइसक्यौँ अब, हिँड हिँड। हिँड हिँड। ओ सर नमस्ते। रेली भयो। हजुर? को? हामी फर्केर गयौँ गहिराबाट, हामी पनि आइसकेका थियौँ। यति आएको थियौँ हामी। तपाईँ ठ्याक्कै यति वाल्नु साइड आउनुभएको थियो, हामी पाल्नु साइड थियौँ कि।
Hello, hello.
के छ हौ माल सर?
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, समादरणीय सर म्याडमहरू। हामी 61औँ राष्ट्रिय बाल दिवस 2082 को प्रभात फेरी कार्यक्रम पश्चात पूर्ण विद्यालय प्राङ्गणमा उपस्थित भइसकेका छौँ। हामी हिजोदेखि
के हो भन्ने विषयमा केही जानकारी गराउनेछु। बालबालिका भनेको के हो, बालबालिका कस्ता व्यक्तिलाई भनिन्छ भन्ने केही कुराहरू राख्दछु। संविधान महासन्धि धारा 1 देखि 1989 धारा 1 देखि बालबालिका भन्नाले 18 वर्षदेखि कम उमेरका व्यक्तिलाई नै बालबालिका भनेर परिभाषित गरेको छ र हाम्रो नेपालको सन्दर्भ अनुसार चाहिँ 16 वर्षभन्दा कम उमेरका मानिसलाई बालबालिका भनिन्छ भनेर परिभाषित गरेको छ। समाध्यक्ष महोदय, हामी यस्तो युगमा बाँच्दै आएका हौँ जहाँ प्रविधि हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ। अहिलेका बालबालिकाहरूलाई त डिजिटल नागरिक भन्न पनि केही फरक पर्दैन, किनभने उनीहरूको हातमा कपी, किताब, कलम र मोबाइलका साथसाथै ल्यापटप पनि पुगिसकेको छ। सामाजिक सञ्जाल भनेको विभिन्न नेट इन्टरनेटबाट विभिन्न फोटा भिडियोहरू आदान प्रदान र सूचनाहरू आदान प्रदान गर्नुलाई नै सामाजिक सञ्जाल भनिन्छ। जस्तै युट्युब, फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम जस्ता यिनीहरूले हाम्रो जीवनको दैनिक माध्यममा हिस्सा बनेको छ र सामाजिक सञ्जालले हामीलाई फाइदा पनि गर्छ। सामाजिक सञ्जालले हामीलाई नयाँ कुराहरू सिक्न र रोचक बनाउन गर्छ र विश्वभरका मानिसहरूसँग जोडिन मद्दत गर्छ। सामाजिक उदाहरणका लागि जस्तै कुनै शैक्षिक भिडियोहरू र आफ्नो पढाइलाई अझ रोचक बनाउन र आफ्नो केही प्रतिभाहरू, कलाहरू, आत्मविश्वासहरू उच्चार गर्दै जान्छ र यसको हामीले नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सामाजिक सञ्जालले गर्दा नै विश्वभरका मानिसहरूसँग जोडिन सक्छन्। उनीहरूले सामाजिक सञ्जालमा धेरै आफ्ना भिडियोहरू हाल्न सक्छन् र यसका यति धेरै फाइदा हुँदाहुँदै पनि केही बेफाइदाहरू पनि रहेका छन्। त्यो बेफाइदाहरू उत्तिकै गम्भीर रहेका छन्। सामाजिक सञ्जालले मानसिक जीवनमा कमजोरी बनाउन सक्छ, जस्तै अरूको भिडियोमा लाइक कमेन्टको पछि लाग्ने र साइबर बुलिङ जस्ता समस्याले मानसिक जीवनमा तनाव, डिप्रेसन, चिन्ता उत्पन्न हुन सक्छ र त्यहाँ पढाइको पनि एकाग्रताको कमी हुन्छ। त्यसै कारण हामीले सामाजिक सञ्जाललाई सदुपयोग गर्नुपर्छ र कुन ठाउँमा कसरी चलाउने र कस्तो तरिकाले चलाउने भन्ने कुरामा जोड दिएर मात्र हामीले सामाजिक सञ्जाल प्रयोग गर्नुपर्छ। उपस्थित महानुभावहरू, सामाजिक सञ्जालले हामीलाई नकारात्मक प्रभावतिर लाग्न पनि सक्छ। सामाजिक सञ्जालको हामीले दुरुपयोग गरिरहेका छन्। अझै पनि नेपालमा करिब 1 करोडभन्दा बढी बालबालिकाहरूले सामाजिक सञ्जालको दुरुपयोग गरिरहेका छन् भन्ने हामी यहाँ सामाजिक सञ्जालको विषयमा जोड्दै हामी उपस्थित महानुभावहरू, खाने मुखलाई झिँगाले छेक्दैन भने जस्तै विभिन्न विश्वभरका मानिसहरूसँग जोडिन सक्छन्।
शरीरको अङ्ग हुने आयो समाज कस्तो हेर, सामाजिक सञ्जाल शरीरको अङ्ग हुने, जाने सबै फाइदै फाइदा, नजाने सर्वस्व भङ्ग हुने, जाने सबै फाइदै फाइदा, नजाने सर्वस्व भङ्ग हुने। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन। सामाजिक सञ्जालतर्फ म जाँदैछु। सामाजिक सञ्जाल भनेको विश्वभरलाई एकै स्थानमा जोड्ने, एकै ठाउँमा जोड्ने एउटा माध्यम हो। सामाजिक सञ्जाल भनेको विश्वभरिका व्यक्तिलाई एउटै ठाउँमा जोड्ने माध्यम हो, जुन देश विदेशमा रहेका आफ्ना इष्ट मित्र दाजुभाइ सबैसँग सामेल भएर जुनसुकै
आधुनिक विद्यालय भूमि 8 रतनपुर विभाग, लुम्बिनी प्रदेश यस वर्षको वडा स्तरीय 103 राष्ट्रिय बाल दिवस आयोजन विद्यालयको रूपमा भई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न सहयोग गर्नुभएकोले उक्त सहयोगको उच्च मूल्याङ्कन गर्दै यो कदरपत्र प्रदान गरिएको छ। वडा कार्यालय विद्यालयको उज्जवल भविष्यको कामना गर्दछ। गङ्गालाल खड्का वडा सचिव, भूमि 8 वडा कार्यालय पोखराबाट, दिनेश रोका वडा अध्यक्ष, 8 नम्बर वडा कार्यालय पोखरा। धन्यवाद।
धेरै धेरै धन्यवाद कदरपत्रको लागि भूमि गाउँपालिका वडा नम्बर 8लाई। अनि त्यसै गरेर कदरपत्रकै कार्यक्रमलाई म सरस्वती अगाडि बढाउन चाहन्छु। कदरपत्रको लागि यो ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
एउटा हजुर सहितको एउटा सिङ्गल फोटो लिन हामीलाई चाहिएको छ।
सिङ्गल हाल्नु। हामीलाई कार्यक्रम सहजीकरणको लागि पवन रोका।
सान्त्वना स्थान हासिल गर्न सफल पवन रोका।
पानी पर्यो, छाता भएर त हेर्नु।
सान्त्वना स्थान हासिल गर्न सफल पवन रोका आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। अब कक्षा 3 कै
हजुर लाइभ बस्नु भएको छ तपाईँ।
बेलुन बेलुन फुटाउने कार्यक्रम रहेको थियो, जसमा सान्त्वना स्थान हासिल गर्न सफल माध्यमिक विद्यालय कुचिबाङका पवन रोका, उहाँले सान्त्वना स्थान हासिल गर्नुभएको छ बेलुन फुटाउने कार्यक्रममा। अनि त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल माध्यमिक विद्यालयकै विश्व रोका कुचिबाङ विश्व रोका। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल पनि माध्यमिक विद्यालय कुचिबाङकै चेतन रोका द्वितीय स्थान हासिल गर्न सफल र प्रथम स्थान हासिल गर्न सफल पनि माध्यमिक विद्यालय कुचिबाङकै मेघमान विक। धन्यवाद। हामीसँग एक दिनमा जम्मा दुईटा कार्यक्रम थियो, जसमा हामीले पुरस्कार वितरण गरिसकेका छौँ भने अब विशेष विशेष धन्यवाद अभिरावणको लागि र पुरस्कार वितरणको लागि सहजीकरण गरिदिनु हुने आदरणीय सर मिसहरूलाई। अब मैले कक्षा 4-5 मा सञ्चालन हुन गइरहेको हिसाब दौड र हाजिरजवाफ प्रतियोगिताको पुरस्कार वितरण ग्रहण गरिदिनु हुन 8 नम्बर वडा सदस्य कोमली बुढा र अभिरावणको लागि माध्यमिक विद्यालय लोकप्रसाद शर्माज्यूलाई विनम्र अनुरोध गर्दछु। अभिरावणको लागि लोकप्रसाद शर्मा कुचिबाङ। कक्षा 4-5 मा हिसाब दौडमा सान्त्वना हुन सफल माध्यमिक विद्यालय कुचिबाङ सङ्गम रोका। माध्यमिक विद्यालय कुचिबाङ सङ्गम रोका। अनि त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल नेपाल राष्ट्रिय आधारभूत विद्यालय पोर्जाका मणिका पुन तृतीय स्थान हासिल गर्न सफल। द्वितीय स्थान हासिल गर्न सफल शिक्षा ओली। त्यसै गरी हिसाब दौडकै प्रथम स्थान हासिल गर्न सफल सिमरन ओली, नेपाल राष्ट्रिय आधारभूत विद्यालय सिमरन ओली। अब मैले अर्को कार्यक्रमतर्फ पुरस्कार वितरण गर्न गइरहेको छु, जो आधारभूत विद्यालय आधारभूत स्तरीय 4-5 मा हाजिरजवाफ प्रतियोगिता रहेको थियो, जसमा तृतीय हुन सफल सरस्वती माध्यमिक विद्यालय सिमखोलाका विद्यार्थी भाइ बहिनीहरूको टिमहरू आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। सरस्वती माध्यमिक विद्यालय सिमखोलाका हाजिर जवाफमा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनी आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला।
ओ टोनी,
ए छन् त
प्रतीक्षा त टोनी टोनी।
तृतीय हुन सफल आशिका विक, सन्दीप रोका, अनिस पुन, टोनी रोका, उहाँहरू आएर चारजना आएर आफ्नो तृतीय स्थानको हासिल तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनु होला।
एउटै छ, अरू त अनेस र सन्दीप आएको छैनन्। एउटै हो, एउटै हो, अरू आएको छैनन्।
अनि त्यस्तै गरी द्वितीय हुन सफल माध्यमिक विद्यालय कुचिबाङ विवेक ऋषि, अपेक्षा रोका, सङ्गम रोका, सलिना बुढा, उहाँहरू चारजना आएर आफ्नो द्वितीय स्थानको पुरस्कार ग्रहण गरिदिनु होला।
ल पानी अहिले त ठुलो परेको छ बिजीको काटी
अनि त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल नेपाल राष्ट्रिय आदर्श विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ सञ्जय श्रेष्ठ, सिमरन ओली, लव रोका, शिक्षा ओली प्रथम स्थान हासिल गर्न सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरू। धन्यवाद पुरस्कार वितरण र अभिभावकको लागि सहजीकरण गर्नुहुने आदरणीय सर म्यामहरूलाई।
जाने जाने एकछिन गर्नु गर्नु
अब मैले कक्षा 6-8 मा सञ्चालन हुन गइरहेका दुईवटा विधाहरू थिए, जसमा हात्तीजफा प्रतियोगिता र सांस्कृतिक कार्यक्रमहरू थियो, जसमा
नभन भन एकछिन बुझाउ के भाग्यो अब भाग्यो।
हात्तीजफा प्रतियोगिताको पुरस्कार वितरण गर्न
डिस्टर्ब गऱ्यो नि लास्टमा, लास्टमा डिस्टर्ब गर्यो
नेपाल राष्ट्रिय आदर्श विद्यालयका अध्यक्ष अनिल रोकाजीलाई अनुरोध गर्दछु भने विद्यालयका धनबहादुर खड्काजीलाई अभिभावकको लागि म विनम्र अनुरोध गर्दछु। र हात्तीजफा प्रतियोगितामा तृतीय हुन सफल माध्यमिक विद्यालय कुचिबाङका विद्यार्थी भाइ बहिनीहरू सुभाष बुढा, सुस्मिता रोका, बबिता पुन, शुभम पुन, उहाँहरू आएर तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनु होला। कहाँ हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? र अभिभावकको लागि धनबहादुर खड्का सरलाई मैले विनम्र अनुरोध गर्दछु। अनि स्थान हासिल गर्न सफल सरस्वती माध्यमिक विद्यालय सिंखोलाका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ विवेक रोका, गणेश खड्का, रोशनी रोका र नयन रोका, उहाँहरू सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो द्वितीय स्थानको पुरस्कार ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कहाँ गयो यिनीहरू?
सरस्वती माध्यमिक विद्यालय सिंखोला विवेक रोका, गणेश खड्का, रोशनी रोका, नयन रोका, उहाँहरू चारजना भाइ बहिनीहरू आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। अनि त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल नेपाल राष्ट्रिय आदर्श विद्यालय कोर्जाका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ सुस्मिता पुन, चाहना बुढा, विवेक मेनुका बुढा, उहाँहरू आएर प्रथम स्थान हासिल गर्नुभएको।
के बोले के बोल्नु
अनि त्यसै गरी कक्षा 6-8 मा लोकनृत्य प्रतियोगिता सञ्चालन गरेका थियौँ, जसमा तृतीय स्थान हासिल गर्न सफल नेपाल राष्ट्रिय आदर्श विद्यालय कोर्जाका विद्यार्थी भाइ बहिनीहरूले तृतीय स्थान हासिल गर्नुभएको छ। सुस्मिता पुन, सृष्टि रोका, चाहना बुढा, बिसना बुढा आएर आफ्नो तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनु होला। सुस्मिता पुन, सृष्टि रोका, चाहना बुढा, कृष्णा बुढा, उहाँहरू आएर आफ्नो तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनु होला।
माध्यमिक विद्यालय सरस्वती माध्यमिक विद्यालय सिमखोला, मिना रोका, एलिसा रोका, धनमाया रोका र सबिना बुढा। द्वितीय स्थानको लागि आउँदै हुनुहुन्छ सिमखोलाका विद्यार्थी भाइ बहिनीहरू। र प्रथम स्थान हासिल गर्न सफल माध्यमिक विद्यालय कुचिबाङ, जसमा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जेनिसा रोका। जेनिसा रोकाको टिम आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। जेनिसा रोकाको टिम आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद सर सहयोग गर्नुहुने आदरणीय सर म्याडमहरूलाई। मैले अब माध्यमिक तर्फ सञ्चालन हुन गइरहेका कार्यक्रमको पुरस्कार वितरण गर्न गइरहेको छु, जसमा यसै विद्यालयका पुरस्कार वितरण ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भने अभिनय आवरणको लागि पुरस्कार वितरणको लागि दिनेश रोका, 8 नम्बर वडा अध्यक्ष दिनेश रोकाजीलाई विनम्र अनुरोध गर्दछु भने अभिनय आवरणको लागि लालप्रसाद ओली, सिंह सङ्घ अध्यक्ष, नेपाल राष्ट्रिय आदर्श विद्यालयका सिंह सङ्घ अध्यक्ष लालप्रसाद ओलीजीलाई विनम्र अनुरोध गर्दछु। र माध्यमिक तहमा सञ्चालन भएको वक्तित्व कलाको सान्त्वना स्थान हासिल गर्न सफल माध्यमिक विद्यालय सिमखोलाका बसन्त ओली। बसन्त ओली भाइ कहाँ हुनुहुन्छ, आफ्नो पुरस्कार लिएर जानुहोला। अनि त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल पनि माध्यमिक विद्यालय सिमखोलाका
फर्स्टै आएको जस्तो गर्छन्।
हिमासरी विक तृतीय स्थान हासिल गर्न सफल हिमासरी विक, सरस्वती माध्यमिक विद्यालय सिमखोला, हिमासरी विक। अनि त्यसै गरेर द्वितीय स्थान हासिल गर्न सफल माध्यमिक विद्यालय कुचिबाङका भाइ नरेश विक, द्वितीय स्थान हासिल गर्न सफल भाइ नरेश विक कहाँ हुनुहुन्छ।
सदस्यले बसाइदिएको
अनि त्यसै गरेर प्रथम स्थान हासिल गर्न सफल माध्यमिक विद्यालय कुचिबाङका करुणा बुढाथोकी प्रथम स्थान हासिल गर्न सफल, करुणा बुढाथोकी प्रथम स्थान हासिल गर्न सफल, करुणा बुढाथोकी।
बुढा ठोकी अरे
र हामीसँग अब लगतै एउटा मात्र कार्यक्रम बाँकी रहेको छ, जसमा लोकगीत कार्यक्रम रहेको थियो, जसमा द्वितीय हुन सफल माध्यमिक विद्यालय सिमखोला, सरस्वती माध्यमिक विद्यालयका सिमखोलाका विद्यार्थी भाइ बहिनीहरू द्वितीय हुन सफल हुनुभएको छ। लोकगीत प्रतियोगितामा हिमासरी विकको संयोजक टिम लिडरमा सहभागी विद्यार्थी भाइ बहिनीहरू अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु होला। हिमासरी विक आएर लोकगीत प्रतियोगिताको पुरस्कार ग्रहण गरिदिनु होला। सरस्वती माध्यमिक विद्यालय।
अनि त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल माध्यमिक विद्यालय कुचिदान सहभागी विद्यार्थी भाइ बहिनीहरू दीक्षान्त रोगमा झरना बुवा शीतल पुन आएर आफ्नो पुरस्कार लिइदिनु होला।
अब लगभग सकियो कि हो नि? अरू त के छ र, अरू केही छैन नि?
बाँकी त के बजार?
एक्स्ट्रा।
धेरै धेरै धन्यवाद कार्यक्रमलाई सहजीकरण गरिदिनु भएकोमा विशेष विशेष धन्यवाद भूमि गाउँपालिका 8 नम्बर वडा कार्यालयलाई, वडा नम्बर 8लाई।
हामी त राम्रो गरेको नि।
र मैले छोटो मन्तव्यलाई जोड्न चाहन्छु।
हिजो साँझ राम्रै गरे हो।
मन्तव्यको लागि आजका प्रमुख अतिथि भूमि गाउँपालिका 8 नम्बर वडा कार्यालयका अध्यक्ष। सर्वप्रथम मैले मन्तव्यभन्दा पनि नृत्यलाई प्राथमिकता दिन चाहेँ।
अब त सकियो होला।
नृत्यको लागि माध्यमिक विद्यालय कुचिबाङका विद्यार्थी भाइ बहिनीहरूलाई म नृत्य प्रस्तुत गर्नु।
ओ खो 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 खो, पानी परेको त हो।
जनावर तल भ्याइयो नि।
अब सकियो लगभग।
छैन।